काम एकदम राम्रो हुँदैछ नि। अब हाम्रो 1 नम्बर ङेसे 9 नम्बरसम्मकी मेमेमा जम्मनो हेप्नाङ बलङ बा, दोखा बलङ बा, अनि जम्मा जना सहायक सिङदे बलङ।
यहाँ कामहरू मजाले भइरहेको छ। खाना डिपार्टमेन्ट। मामेमे जोडी हुइदा बाङ्ला दे। सम्पूर्णमा नमस्ते अनि न्यानो अभिवादन। अनि मैले आजसम्म गाउँघरमा कति धेरै जो गाउँघरको काम गर्नको लागि कति ठाउँमा हिँडेँ होइन, तर आज यहाँ जति मान्छे थुप्रेको, तल्लो गाउँदेखि वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मको मान्छे थुप्रेको मैले आजसम्म देखेको थिएन साथीहरू। भएभरको टोलको मान्छे थुप्रेको छ। मैले त कति मान्छे त चिन्दा पनि चिन्दैन, सबै मान्छे थुप्रेको छ। अनि आज हामी छौँ, खासमा त म यो ठाउँमा के अरे, अब म भयो भने त आउँछु, तर भएन भने चाहिँ आउँदिनँ। एकैचोटि म गुम्बा सकिएपछि मात्रै यताको भिडियो बनाउँछु भन्ने कुरा गरेको थिएँ, तर के भयो भन्दाखेरि ठ्याक्क म गाउँमा आएको बेलामा चाहिँ यहाँको ढलान हुने काम भइरहेको रहेछ। That's why here we are है। अनि भर्खरै सुरु भएको छ। अनि तपाईँहरूले मेरो पहिला पहिलाको पुरानो पुरानो भिडियोहरू पनि हेर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्ने हो कि यो चाहिँ हाम्रो गाउँको सबभन्दा पुरानो गुम्बा, which is more than 100 plus इयरको गुम्बा होइन। अनि भूकम्पले भत्किएको थियो, अनि त्यही भएर चाहिँ अहिले बनाउने काम हुँदैछ। भत्काएर पनि अहिले आज ढलानको काम भइराखेको छ साथीहरू। म एकचोटि सर मान्छेहरू देखाउँछु, तपाईँहरूले को को चिन्छ, को को रहेछ हेर्नु होला होइन। गाउँघरको कामको लागि यत्रो मान्छे थुप्रेको मैले आजसम्म देखेको थिएन, कसम भनेको साथीहरू। आम्मै आम्मै आम्मा। मान्छे त कति हेर्ने, कस्तो हेर्ने साथीहरू, आफू आफै हेर्नु है, को को रहेछ, को को छैन रहेछ। एउटा मेसिन मात्रै छ, एउटा मेसिनले त मोलेर भ्याउँदैन। यो चाहिँ केटाहरूको डिपार्टमेन्ट भयो, काम गर्नेहरूको। यतातिर छ फेरि हाम्रो महिला दिदीबहिनीहरूको डिपार्टमेन्ट होइन, खाजा बनाउने। यहाँ पुरी तलाउने काम पनि हुँदै रहेछ।
नि आमराङ दिबा।
नि आमराङ दिबा? चस्मा एसी उइ। अनि यतातिर चाहिँ खाना बनाउने काम गर्नेहरूको आम्मामा है। खाजामा चाहिँ आम्मामा, ङा देर बेर छ होला। अन्डा काम गर्नेहरूलाई अन्डा, चुरा, पुरी, आलु चना तरकारी, ओहो, हलुवा। हलुवा पनि, यो चिया होला है। ल, दामी। ताल्या।
अब डाइट खानु पर्यो नि त, गुम्बा बनाउने मान्छेहरूले।
काम गर्नु पर्यो होइन। अनि इदो बिनु।
यो हाम्रो सिमेन्टको डिपार्टमेन्टवालाहरू, चिन्ने अनुहारहरू कसको देख्दो रहेछ, यसो हेरौँ। तिन छान्दा खप्ला के मान्छे त नि।
टिभीमा काम जोरमा।
बालो बालो स्याङ त तेरा। प्रो च्याक्पा जागी सोलागे बे।
मस्त सोलो नेताले।
ओ, कुरी कि किन? याको दाला बरु धेरै कापा। ओ। ओहो। चिसो ताला। ताजी। ल साथीहरू, यस्तो दामी खालको खाजा रहेछ होइन। तपाईँ जसले पनि बनाउनु भयो, धन्यवाद। यस्तो मिठो खाना खुवाउनु भएकोमा जो जसले सहयोग गर्नुभयो सबैलाई धन्यवाद है त। हस्। जोडी उइदा बाङला हेनी।
जोडी नाम्सी।
आमाम?
रारी लुइ।
मामे जोडी उइदा बाङला दे। मेम गोडरी? गोडरी? भर्खरै कौसीको भाग जति मात्रै हालेछ। दाङ वाङसाम साब्रे ज्योपो वे। हाम्रो यहाँ काम गर्दा गर्दा यहाँ सहयोग आइसक्यो। दुजो। जुन गाडी लिन्दिन्छु है। 10:30 भइरहेको छ साथीहरू, अनि माहौल यस्तो छ होइन, अझै पनि काम जारी छ, अझै आधी पनि भएको छैन, भट्टाभट काम चाहिँ हुँदैछ है। यो छिनै। यो जी रोमा। फास्ट किन थुप्रो केही छेन लाग्छ फेरि। गाह्रो छ लप्पा। झन् नै क्या पो ए।
त कति खाने साथीहरू, काम थोरै खाना धेरै। यहाँ खाएको खाएकै, खाएको खाएकै, खाना दिएको दिएकै, चिसो रक्सी पानी होइन, खाजा दिएको त्यही दिएको त्यही। काम गर्नेहरू त खानु पऱ्यो नि त। सुरुप्पा, सुरुप्पा। स्पेसल दामी खालको आलु चना तरकारी साग होइन। अनि यहाँ मासु पाक्दैछ, दामी खालको कुकहरू होइन, इन्टरनेसनल मरमसलाहरू दामी खालको चट्ट परेको मिलेको। अनि अहिले 11:55 भइरहेको छ, 10:55 भइरहेको छ साथीहरू होइन। अनि पानी अलिअलि पर्ला पर्ला जस्तो भइरहेछ, काम मजाको भइरहेछ। झन्डै झन्डै आधी आधी हुन आएको छ। यहाँ कामहरू मजाले भइरहेको छ। धोका दिएछ गाडीले। काम कस्तो हुँदैछ त?
त्यस्तो के भन्छ, काम एकदम राम्रो हुँदैछ नि। अब हाम्रो पुरा सिँगै 1 नम्बरदेखि 9 नम्बरसम्मको चाहिँ जनता उठेर आएको छ। हाम्रो 1 नम्बर ङेसे 9 नम्बरसम्मकी मेमेमा जम्मन हेप्नाङ बलङबा, दोखा बलङबा, अनि जम्मा जना सहयोग सेङदे बलबा, कोही चाहिँ टाङै सहयोग, कोही चाहिँ विभिन्न ओजो खाद्यान्न थुङबला, चबला सामान ङेसे जम्मा सहयोग सेङदे बलबा। अब मा पुरा ठेला ठेल्दी बलबा। एकदम काम तीव्र गतिरी काम सेङदे बलबा। दसनिङ गुम्बा चाहिँ ङिमी अब चु हिसाब चाहिँ वर्ष पाङ्समी वर्ष किन आगे सेटिम पङ्बी सोच अब अनुमान ताबुक्ची। तर फेरि बर्खा लाग्ती जिबा धेरै जम्मा जना अब काम डुङ्गो टिपेन आत जम्मा खेतीपाती सेङदोबा। त्यस्तै ढलान चाहिँ ङिमी 7 बजे गेरसम्म ङिसिर 7 बजे गेरसम्म बुद्ध बङ्गला 1 बजे न पुसेदाजी। जम्मा मेमेमा त याक्को याक्को नो धन्यवाद तुजेछे। ढलानरी दोखबला माइ जम्मा श्रमदान।
आजको चाहिँ अब त्योभन्दा अगाडिकोहरू चाहिँ?
आजको चाहिँ अगाडिको नि श्रमदान पनि धेरै नै छ। अनि सहयोगको पैसा पनि छ, योजनाको पैसा पनि छ। दुई किस्ता योजना पैसा छ। हाम्रो सहयोग रकम नि आजसम्ममा त लगभग 18-19 लाख पुग्छ होला।
योजनाको चाहिँ?
योजनाको अब 9 लाखको भनेको चाहिँ 8 लाख 9 हजार आइसक्यो ब्याङ्कमा, 8 लाख 9 हजार प्रदेशको आइसक्यो। अब यो पालिकाको 10.5 लाख हो योजना चाहिँ। अब कति काटेर आउँछ त्यो चाहिँ थाहा छैन। अब त्यो बिल पास भइसकेपछि मात्रै थाहा हुन्छ। अरू त हाम्रो बजेटको पैसा नै हो, ए, सहयोगको पैसा नै हो। हाम्रो स्थानीय तर्फबाट हाम्रो देश विदेशमा अनि अन्य ठाउँहरूबाट पनि हाम्रो गाउँभन्दा, हाम्रो जिल्लाभन्दा बाहिरको धार्मिक सोच र एकदम सहयोगी दाताहरूले पनि बाहिर जिल्लाबाट पनि सहयोग आएको छ हामीलाई। अब त्यो त मेरो फेसबुकमा अपलोड गरेको नै छ जति पनि सहयोगी दाताहरूको। आजसम्म चाहिँ लगभग सहयोग मात्रै मेरो अनुमानमा अस्ति 14 लाख भइसकेको छ, आजसम्ममा लगभग 19 लाख जति सहयोग उठ्छ होला। अझै आउने क्रम जारी छ आज। अब अहिले खानापछि 2 लाख चाहिँ हाम्रो हातमा सहयोग आउनेछ भनेको जानकारी आइसकेको छ। त्यस्तै
छ। यदि कोही मान्छेलाई चाहिँ सहयोग गर्नु छ भने चाहिँ कहाँबाट कन्ट्याक्ट गर्ने?
अहिले सहयोग चाहिँ अहिले मेरो तुल तामाङ फेसबुक त्यहाँ मार्फत चाहिँ सम्पर्क गर्न सकिनुहुन्छ। अनि अहिलेसम्म त्यसरी नै आइरहेको छ। त्यसपछि अब हामी चाहिँ यो भदौ असोजदेखि चाहिँ आर्थिक समिति पनि गठन गर्ने र ब्याङ्क खाता पनि खोलेर अनि तीव्र गतिमा सहयोग सङ्कलन गर्नतिर लाग्ने र हाम्रो गुम्बा पनि छिट्टै निर्माण गर्ने मा चाहिँ हामी लाग्नेछौँ भन्ने हामी निर्माण समिति र सिङ्गो गाउँलेहरूको सबैको इच्छा छ नि यो छिटो सम्पन्न होस् भन्ने कुरो। आज यहाँ जति पनि उपस्थित हुनुभएको हाम्रो बुङदाङवासी, यहाँ म्हेमेमा जम्मादान गदे उपस्थित दोखजे पलङबा, प्योङजे पलङबा, जम्मादान याक्को याक्कोनो धन्यवाद। जम्माजना खम्बी सहायक सेङमा लङबा ह्राङ ह्राङगी तर्फजे हिमाई गुम्बा समिति निर्माण समिति तर्फजे याक्को याक्कोनो धन्यवाद।
अब बिचबिचमा यसो खाजा ब्रेक पनि हुनु पर्यो होइन साथीहरू? चट्ट लाएर कति काम मात्रै गर्ने त, बिचबिचमा यसो रोटी पुरी होइन, अनि आलु चना। कति टिम्सी ब्रो?
एकदम तगडो टिम ये। एकदम सफा ल।
काम हुँदै गर्छ, खाजा पानी हुँदै गर्छ। यहाँ दिदीले चाहिँ नहुने चिज बाँडिरहेको रहेछ है। मही बाँड्दो रहेछ, मही। बाबाजी र?
नि होइजी। नि होइजी फेरि।
खाले र? ए र? टाइम नै लाग्छ कि भनेको झनै 12, 12:30, 1 बजेसम्ममा त सकिने रहेछ। भएभरको मान्छे थुप्रेको छ नि त, गाउँलेहरू सबैजना आएको छ सहयोगको लागि। अनि मान्छे सबजना एकैछिनमा, मान्छे धेरै भएपछि त काम हुन्छ नि त। त्यही भएर पालै पालो, पालै पालो रेस्ट नगरिकन गरेको गरे, गरेको गरे, गरेपछि एकैछिन। हात धेरै भयो भने काम छिटो हुन्छ भनेको यस्तै हो कि साथीहरू। काम गर्ने मान्छेलाई के के ल्याउनु भयो यहाँ? ल है, अब चाहिँ खाना सुरु भइसक्यो यहाँ। अझै अलिकति बाँकी छ एक कोठा जति, अनि टाढा टाढाको मान्छेहरू पनि हुनुहुन्छ नि त। त्यही भएर म चाहिँ यहाँ दामी खालको छ्याङ, यो स्प्राइट, यो कोक, यो फ्यान्टा अनि यो रक्सी चलाएर। अनि हाम्रो यहाँ पुरी छ, अचार छ, यो चिकन होला, यहाँ मटन छ, दाल छ।
कुन दाल है, दाल?
खोइ, नुरसिङ दाल आयो? यतापट्टि खाना, यतापट्टि मटन रहेछ, यहाँ दाल, तरकारी, यो चिकन रहेछ, यो अचार। आम्मामा, के खाने त अनि साथीहरू है? अब यहाँ अलिकति मात्रै बाँकी छ, थोरै, एक कोठाको आधी आधी कोठा जति मात्रै होला।
एकदम जबरजस्ती।
यो चाहिँ हाम्रो ठेकदार साहब, हाम्रो गुम्बाको कामहरू
दायाँ बायाँ। सोधी बन्दैन, एकदम जबरजस्ती। नेसिरी नौ तिला मुला जस।
चाँडै सक्यो। जम्मा त बेला न स्योल्चिन बेलै राङ्गी काम दिन।
सेने
मास्टरमा ठेकदार नि।
24/7 लाइफ हो नि फेरि यहाँ। ल, यहाँ अब सकिन थालिसक्यो। अनि झन्डै आधी भन्दा मान्छे चाहिँ खाना खाँदै पनि हुनुहुन्छ है। सबैजना यहाँ लाइनमा यस्तो लक्को लाएर। खाना डिपार्टमेन्ट। टक्क लाएर काम समाप्त।
ढल्न सक्यो अब।
सात पत्तीमा वङलाम जे जोन्नु बुचिवे।
यस बेलामा सक्यो। अब सरसफाइको कामहरू हुँदैछ, काम सकिएकोहरूको खाना हुँदैछ। आधी जस्तोले खाना पनि खाएर गइसक्नुभयो। मेसिनहरू सरसफाइ हुँदै धेरै
खाबा।
यहाँ गाडीहरू धुल्ने काम हुँदैछ। यो मेरो गाडी हो, मैले ल्याएको होइन। केन्जो
खान्तिला चाप्लै।
चलेन दिस पुम्ब्राङ दिस
खान जाप्सी दाबा।
हाँ?
बाँकी हो चाबा।
आसेङ्गा लाउराङ रङ्गेम ए। ल। अब यहाँ ऊ बाँकी त्यता भएको जति सबै बाँकी छ। अब खाना खान आउँछ सबैजना। दामी खालको। हाम्रो यता काम हुँदैछ, सहयोग आएको आई आएको आई। सहयोगी हातहरू त आम्मै। लु साथीहरू, अनि सबैजना खाना खाएर काम सकेर खानासाना खाएर पनि आफ्नो आफ्नो बाटो लाग्न थालिसके होइन। अनि तल तलको मान्छेहरू पनि छन् त, अब यतैतिरको मान्छेहरू मात्रै छ। अनि लास्ट लास्टमा खाना खानु बाँकी मान्छे यतै नजिकको मान्छेहरू मात्रै छ, टाढाकोहरू खाना खानु भएर पनि लागिसक्नु भयो। ओके, अनि सो त्यही हो, यदि तपाईँहरू कोही डोनेट गर्न चाहनुहुन्छ भने मैले लिङ्क राखिदिएको छु डिस्क्रिप्सनमा फेसबुकको होइन, अघिको दाईको जुन तुल दाईको यो गुम्बाको समितिको अध्यक्षको। सो तपाईँहरू त्यहाँ कन्ट्याक्ट गरेर डोनेट गर्न सक्नुहुन्छ है त। यति भन्दै आजको लागि यति नै। See you guys in the next vlog.